एउटा फन्टुस पत्रिकाले, एउटा फन्टुस पत्रिकै भन्छु म, नाम लिन्न, हामीलाई थाहा छ कुन पत्रिकाको हैसियत के हो, के के लेख्छन् न्युज साथीहरू, कहाँ कहाँ परिचालित छन्। एउटा फन्टुस पत्रिकाले चाहिँ कसैको चाहिँ एउटा डकुमेन्ट त्यत्तिकै बनाएर प्रिन्ट गरिदिया हो कि सत्य हो कि, त्यसको छानबिन नभइकन म हिजो कानुन बनाउने ठाउँमा बसेको मान्छे, पार्लियामेन्टभित्र बसेको मान्छे, मैले गैर जिम्मेवारपूर्ण कमेन्ट दिन मिल्दैन है। गृहमन्त्रीको बारेमा सत्य तथ्य बाहिर आउला।
यहाँ आएर हेर्नु, तपाईँले हेर्नुहोस्, मैले किन खोतल्नु ल, यो फेरि एक रुपियाँ पनि तलमाथि होला। फेरि त्यो अडियोमा मैले चाहिँ उपहार ल्याऊ, उपहार छोडेर जाऊ भनेको छु। अनि उपहारमा उसले पैसाको कुरा गरेको छ। हामी सुदनका बारेमा डकुमेन्टहरू दिन्छौँ, यो इस्युहरू दिन्छौँ, लिङ्कहरू दिन्छौँ, तपाईँले नेपालभरि फैलाएर चाहिँ अनि यसको इज्जत खराब गर्नुपर्छ, धप्पा लगाइदिनुपर्छ र यसलाई गृहमा फर्काउनु दिनु हुँदैन। त्यसबाबत 10 लाख दिन्छौँ, त्यो 10 लाख हामीले लिन्छौँ, ल्याऊ भनेर हामीले भनेका छौँ। त्यहाँ
गृहमा सुदन गुरुङलाई फर्काउने यो प्लानिङ हो भन्न खोज्नु
यो नहोला कसरी भन्ने? सुदनजीमाथि टार्गेटेड भएर होइन, पैसा प्रलोभन दिएर मिडियालाई किन्न खोजेर बढीभन्दा बढी समाचार देशभरि हामी लिङ्क पठाउँछौँ रे कि सुदनको बारेमा हामी यो पठाउँछौँ, हालेर देशभरि चाहिँ फैलाइदिनु पर्यो, 10 लाख दिन्छौँ भनेर भन्छ कि ऊ आफै। त्यस्तो अपराधीलाई समात्नु पर्दैन राज्यले। मिडियालाई एउटा हुनेवाला कुनै एउटा जिम्मेवार पदमा बसेको मान्छे भूभू गृहमन्त्री विरुद्ध भड्काउँछ, उचाल्छ, आगो हाल्छ भने त्यो लुकेको छदमा बेसी अपराधीलाई पत्ता लगाएर कानुनी दायरामा ल्याउनु त सरकारको दायित्व हो नि, हाम्रोभन्दा बढी सरकारको जिम्मेवारी हो नि। पछि उसले कोट्याई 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 सोधिरहेको छ लिखितमा, तिमीले 1 लाख पायौ पायौ पायो, त्यो प्रमाण लिखित जवाफै फुत्काएर पाएँ भन्ने पार्नलाई मैले त भनेको छु नि, उसले केही पठायो पायो भन्दाखेरि मैले भने मेरो स्टाफले लिएको होला होइन, मैले त्यो पाएको छैन, लिएको छैन भनेको छु त मैले। त्यो देखाओस् न, ल लिएकै छु पाएकै छु भने देखाओस् न, मैले मागेको छु।